विन्टरको फुलहरू अथवा सिजन फुलहरूको हेल्थ राम्रो हुनु नहुनु, बुसी हुनु नहुनु, राम्रो फुल फुल्नु नफुल्नु सबै चाहिँ एउटै कुरामाथि निर्भर गर्दछ। तपाईले त्यसलाई सुरुमा चाहिँ कसरी रोप्नु भएको छ र कस्तो माटो मिश्रणमा रोप्नु भएको छ। माटो मिश्रणले चाहिँ एकदमै ठुलो भूमिका निभाएको हुन्छ। जति राम्रो माटो मिश्रण तयार गर्नुहुन्छ त्यति राम्रो त्यसमा फुलहरू फुल्छ, प्लान्टको हेल्थ पनि त्यस्तै राम्रो हुन्छ। त आजको भिडियोमा हामी अब सिजन फुलहरू रोप्नुको निम्ति चाहिँ कसरी माटो मिश्रण तयार गर्नुपर्छ, माटो मिश्रणमा के के मिलाउनुपर्छ, सम्पूर्ण जानकारी चाहिँ तपाईहरुको निम्ति लिएर आएका छौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। सिजन फुल अथवा विन्टरको फुलहरू रोप्नुको निम्ति चाहिँ अब एक भाग चाहिँ हामी यहाँ जङ्गली मलको प्रयोग गर्दछ। जङ्गली मल अर्थात् जङ्गलबाट बारीहरूबाट बटुलेर पत्ता कुहिँदै गरेको जुन चाहिँ हुन्छ त्यो बटुलेर ल्याएर घाममा सुकाउनुपर्छ, त्यो प्रयोग गर्नुपर्छ। एक भाग चाहिँ अब गार्डनको माटो अथवा पुरानो गमलाको माटो, पुरानो फुल फुलिसकेको गमलाहरूको माटो जुन चाहिँ हुन्छ त्यो फ्याँक्नु भन्दाखेरि त्यही प्रयोग गर्दा हुन्छ। र त्यस्तै प्रकारले चाहिँ एक भाग चाहिँ सडेको, एकदमै राम्रो सडेको हुनु पर्यो, 1.5 वर्षदेखिको 2 वर्ष सडेको चाहिँ गाईको मल, सडेको गाईको मल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो तिनवटा कुरो चाहिँ बराबर भागमा चाहिँ मिलाउनु पर्छ र यसले चाहिँ एकदमै राम्रो माटो मिश्रण तयार हुन्छ। मलिलो, हल्का, वेल ड्रेनिङ र यसमा चाहिँ सिजन फुलहरू एकदमै राम्रो फुल्छ र तपाईँले फर्टिलाइजरहरूको पनि प्रयोग गरिरहनु परेन। र अब यो तिनवटा चिजलाई चाहिँ हामीले मजाले मिसाउनु पर्ने हुन्छ। त्यसको निम्ति चाहिँ हामीले यो तिनटै चिजलाई एकै जग्गामा राखिदिन्छौँ यसरी। अब यसमा चाहिँ हामी अलिकति फन्जिसाइड पनि मिलाइदिन्छौँ। फन्जिसाइड चाहिँ कति मिलाउनु भनेर सोच्नु हुँदैछ भने चाहिँ एउटा गमलाको निम्ति चाहिँ एक चुटकी, तपाईँहरूले एउटा गमलाको निम्ति चाहिँ 2 ग्राम जति चलाउँदाखेरि हुन्छ। यसमा मजाले मिलाइदिनुहोस्। यदि फन्जिसाइड छैन भने चाहिँ तपाईँहरूले प्रयोग नगर्दा पनि हुन्छ। फन्जिसाइडको बदली चाहिँ तपाईँले निम पाउडरको प्रयोग गर्दा पनि हुन्छ। अब यो तिनवटा चिजहरू मिलाएर त्यसमाथि हामीले फन्जिसाइड राखिसकेका छौँ र यसलाई चाहिँ एकदमै राम्रोसँगले अब फिटिदिन्छौँ हामी। र फुल त चारैपट्टितिर रोप्छ नि त, सहरमा पनि रोप्छ, गाउँमा पनि रोप्छ। त्यसै कारणले चाहिँ अब यदि तपाईँहरू गाउँतिर हुनुहुँदैन भने चाहिँ तपाईँहरूकोतिर मल माटोहरू पाउँदैन भने चाहिँ तपाईँले एक भाग कोकोपिट, एक भाग चाहिँ भर्मी कम्पोस्ट र त्यस्तै प्रकारले एक भाग चाहिँ गार्डनको माटो लिन सक्नुहुन्छ। कोकोपिटको बदली तपाईँहरूले धानको भुसहरू राख्दा पनि हुन्छ, अनलाइन मगाउँदा हुन्छ, तपाईँहरूको धानको भुस पनि पाउनुहुन्छ अनलाइन, तपाईँहरूले कोकोपिट पनि पाउनुहुन्छ र माटो त चारैपट्टि जहाँ पनि पाउँछ, तपाईँहरूले जस्तो माटो राख्दा पनि हुन्छ। र अब गमलाको कुरा आउँछ, कुन चाहिँ फुल रोप्नु हुँदैछ त्यही अनुसारले चाहिँ तपाईँले गमलाको साइज पनि दिनुपर्छ। जत्रो गमला राखे पनि अब गमलामा पानी छिर्ने ड्रेनिङ होल चाहिँ धेरै मात्रामा हुनुपर्छ, गमलामा दुलो चाहिँ धेरै बनाइदिएको हुनुपर्छ फेदमा पनि। र अब तपाईँहरूले चाहिँ पिटुनिया लाउनु हुँदैछ भने डबल पिटुनिया, डबल पिटुनियालाई ठुलो गमला चाहियो। सिनेरिया तपाईँहरूलाई अब 8 इन्चीको गमलामा भइहाल्छ। त्यस्तै प्रकारले अब तपाईँहरूले सिजन तस लाउनु हुँदैछ भने ठुलो गमला दिएको राम्रो, 10-12 इन्चीको। र फुलको हेरी हेरी कुन चाहिँ फुल चाहिँ एकदमै ठुलो साइजको हुन्छ, एकदमै बुसी हुन्छ, त्यही अनुसारले तपाईँहरूले गमलाको साइज पनि दिनुपर्ने हुन्छ। अब गमलामा चाहिँ मजाले माटो भरिदिन्छ, फेदमा चाहिँ हामी अलिकति खाँदी खाँदी माटो भरिदिन्छौँ। तपाईँले यदि यसरी पोली ब्यागमा फुलहरू रोपिरहनु भएको छ भने चाहिँ फेदमा चाहिँ माटो मजाले खाँद्नुहोस्, नत्र खाँदैन भने चाहिँ यसको सिसा खुम्चिन्छ र पछि गएर चाहिँ एकपट्टि पल्टिनु पनि सक्छ तपाईँहरूको। सुरुमा चाहिँ बिरुवाहरू एकदमै मसिनो हुन्छ। बिरुवाहरू मसिनो हुँदाखेरि चाहिँ अब धेरै फर्टिलाइजरहरू नमिलाउनुहोस्। माटो मिश्रणमा चाहिँ फर्टिलाइजर जति सक्दो नमिलाएकै राम्रो। यदि तपाईँले बिरुवाहरू रोपिरहनु भएको छ भने त बल्बहरू रोप्दाखेरि चाहिँ अब तपाईँले डिएपी, बोनमिल लाउँदा पनि हुन्छ। तर मसिनो बिरुवाहरू सिडबाट उमारेको जुन चाहिँ सिडलिङहरू छ त्यो सिडलिङहरू रोप्दाखेरि चाहिँ सुरुमा फर्टिलाइजर चाहिँदैन। त्यसै कारणले फर्टिलाइजरको प्रयोग नगर्नुहोस्। बादमा गएर चाहिँ अब यो सिडलिङहरू अब सेटल भएपछि राम्रो नयाँ नयाँ बिरुवाहरू, नयाँ नयाँ पौलाहरू आउन थालेपछि त्यति बेला चाहिँ हामीले फर्टिलाइजरहरू प्रयोग गर्दा हुन्छ। अब गमलामा माटो भरिसकेपछि चाहिँ त्यसलाई चाहिँ मजाले पानी दिनुपर्छ। हेर्नुहोस्, माटो चाहिँ मजाले भिज्नुपर्छ। सुकेको छ भने चाहिँ 2-3 पल्ट माटोमा पानी दिनुपर्छ। माटोमा पानी दिइसकेपछि चाहिँ अब सिडलिङहरू रोपिहाल्नु हुँदैन, त्यसलाई चाहिँ कमसेकम आधा घन्टादेखिको लिएर 2 घन्टासम्म त्यतिकै छोडिदिनुपर्छ। अब छोडिसकेर त्यसमा चाहिँ यसरी औँलाको सहायताले अथवा काठको सहायताले चाहिँ जग्गा बनाइदिनुपर्छ। अब तपाईँहरू यसो हेर्नुहोस्, रुट कति छ, त्यसको जरा कति छ, त्यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ अब जग्गा बनाएर चाहिँ त्यो जग्गामा अब सिडलिङलाई थपक्क राख्यो र वरिपरिबाट चाहिँ माटोले टाइट गरिदियो। अब माटोले टाइट गरिसकेपछि चाहिँ अब फेरि पानी नदिनुहोस्। यसरी बिरुवाहरू रोपेपछि चाहिँ अब सिधै रोपेको बिरुवालाई चाहिँ घाममा नराख्नुहोस्, यसलाई चाहिँ छायामा 15 दिनको निम्ति चाहिँ राम्रो उज्यालो पर्ने जग्गामा चाहिँ राख्नुपर्छ र यसलाई शीत तुषारोले चाहिँ भेटाउनु भएन। 15 दिन बादमा चाहिँ यसलाई निकालेर चाहिँ फेरि हामी चाहिँ अब राम्रो घाम पर्ने जग्गामा, तर अब शीत तुषारहरू नभेट्ने जग्गामा चाहिँ राखिदिन्छौँ र समय समयमा जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ पानी दिँदै गर्छौँ। र फर्टिलाइजरहरू तपाईँहरूले दिँदा पनि हुन्छ, फर्टिलाइजरहरू छैन भने तपाईँहरूले गाईको मलहरू भिजाएर 2-3 दिन भिजाएर पतला गरेर दिँदा पनि हुन्छ। समय समयमा तपाईँहरूले माटोहरू थप्दै गर्दा पनि हुन्छ। र यसको केयर कसरी गर्नुपर्ने त्यस विषय चाहिँ अर्को भिडियो लिएर आउनेछौँ हामी, जब अब सिडलिङ्सहरू अलिक बढेको हुन्छ त्यति बेला। र तपाईँहरू ठिक समयमा अब सिडलिङ्सहरू रोपिहाल्नुहोस्, ठिक माटो मिश्रणमा रोपिहाल्नुहोस्, तपाईँहरूकोतिर पनि यसरी नै फुलहरू ढकमक्क पाराले फुलिरहन्छ। यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै दाजुभाइले थाहा पाओस्, दिदीबहिनीहरूले थाहा पाओस् फुलहरू कस्तो माटो मिश्रण रोप्नु भन्ने।